स्वागत छ डिआइटी टिच नेपाल हेर्नुभएका सम्पूर्ण साथीहरूमा। म राजकुमार ओली। आज म तपाईँको माझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। विशेष त हामीले आजको भिडियोमा डिस्कस गर्नेछौँ, तपाईँ चाहिँ यदि एसईई पछि चाहिँ तपाईँले अटोमोबाइल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने यो कोर्सको बारेमा चाहिँ के कस्तो सिलेबसहरू रहेको छ, अनि त्यसै गरी यसको स्कोप, अनि त्यसै गरी जब, अनि सँगसँगै चाहिँ के कस्ता सब्जेक्टहरू पढाइ हुन्छन्, अनि कलेजहरू र यसको फीहरू चाहिँ कति छ भनेर चाहिँ हामीले डिटेली रूपमा चाहिँ अटोमोबाइल इन्जिनियरिङ कोर्सको चाहिँ हामीले सम्पूर्ण चाहिँ कुराहरू चाहिँ जानकारी दिने प्रयास रहनेछ हाम्रो। र यदि तपाईँ पनि अटोमोबाइल इन्जिनियरिङ पढ्दै गरेको स्टुडेन्ट हुनुहुन्छ या त अटोमोबाइल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो भिडियो चाहिँ विशेष गरेर तपाईँको लागि रहेको छ र यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी हाम्रो यो तपाईँले यो भिडियोलाई चाहिँ यदि लाइक गर्नुभएको छैन, भिडियोलाई लाइक गरिदिनु होला। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र मैले चाहिँ आजको विषयवस्तुमा जान चाहन्छु र मैले चाहिँ अब स्टार्ट गर्न चाहन्छु। जस्तो कि यहाँनिर मैले चाहिँ एउटा सिलेबसलाई चाहिँ मेनली रूपमा चाहिँ सिलेबसलाई फोकस गरेर चाहिँ यसको अटोमोबाइल इन्जिनियरिङको बारेमा चाहिँ चर्चा गर्ने चाहिँ प्रयास गरेको छु। र सो यहाँनिर भनेको छ करिकुलम डिप्लोमा भनेर भनेको छ। जस्तो कि यहाँनिर हामीले हेर्न सक्छौँ कि अटोमोबाइल इन्जिनियरिङ भनेर भनेको छ र यो मेनली रूपमा चाहिँ 3 इयर्सवाला चाहिँ एउटा डिप्लोमा कोर्स हो भनेर भनेको छ। जस्तो कि यो डिप्लोमा कोर्स रहेको छ र यसको अवधि भनेको चाहिँ मेनली रूपमा 3 इयर्स रहनेछ र 3 इयर्स सँगसँगै यो चाहिँ सेमेस्टर वाइज पढाइ हुने सब्जेक्ट पनि रहेको छ, कोर्स पनि रहेको छ। जस्तो कि हामीले चाहिँ 3 इयर्समा चाहिँ हामीले मेनली रूपमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 3 इयर्समा 6वटा सेमेस्टर बनाएर चाहिँ हामीले 6वटा सेमेस्टर भएर चाहिँ हामीले यसरी पढ्ने हुन्छ र प्रत्येक सेमेस्टरमा, प्रत्येक इयरमा चाहिँ दुईवटा सेमेस्टर चाहिँ कभरेज गर्नेछ र त्यसरी चाहिँ यो अटोमोबाइल इन्जिनियरिङ र मेनली रूपमा हामीले चाहिँ अब सिलेबस यहाँनिर हेर्न सक्छौँ। हाम्रो चाहिँ यहाँनिर अब यसलाई चाहिँ मैले स्क्रोल डाउन गर्दैछु यहाँनिर तलतिर र यहाँनिर मैले चाहिँ अब यसलाई चाहिँ म डिस्कस गर्दै, यसलाई चाहिँ म डिस्कस भन्दा पनि यसलाई चाहिँ मैले स्क्रोल डाउन गर्दै चाहिँ यसलाई मैले तलतिर चाहिँ सार्दै ल्याउँछु यहाँनिर। र यहाँनिर भनेको छ कि मेनली रूपमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ Council for Technical Education and Vocational Training Curriculum Development Division भनेर भनेको छ। त्यस्तै गरी सानोठेमी भक्तपुर भनेर भनेको छ। यहाँनिर फर्स्ट रिभिजन भनेको छ 2013 भनेर भनेको छ। त्यस्तै गरी सेकेन्ड रिभिजन भनेको छ 2019। र यो मेनली रूपमा चाहिँ सुरुमा चाहिँ 2013मा चाहिँ यो सिलेबस बनेको थियो र त्यसलाई चाहिँ रिभिजन गरेर चाहिँ सेकेन्ड रिभिजन भनेको चाहिँ 2019 भनेको चाहिँ एउटा लेटेस्ट चाहिँ सिलेबस रहेको छ भनेर यहाँनिर भनेको छ। र यहाँनिर केही टेबल कन्टेन्टहरू पनि दिएको छ, हामीले यहाँनिर हेर्न सक्छौँ। हामीले धेरै कुराहरू चाहिँ यहाँनिर हेरिरहेका छौँ र हामीले चाहिँ योबाट पनि केही कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ कि हाम्रो चाहिँ कुन पेजमा चाहिँ के रहेको छ भनेर चाहिँ जानकारी पाउन सकिन्छ। र यहाँनिर अर्को कुरा चाहिँ हामीले इन्ट्रोडक्सनमा हेर्न सक्छौँ, The automobile engineering is a genuine field in the engineering and technology sector भनेको छ। त्यसै गरी many people in world have given and broader and application and automobile भनेको छ। यता अटोमोबाइल सम्बन्धी चाहिँ रिलेटेड कोर्स रहेको छ भनेर भनिएको छ। र यो पढिसकेपछि तपाईँहरूले चाहिँ एउटा भनेको चाहिँ तपाईँले गभर्मेन्ट अथवा पब्लिक सेक्टरमा पनि जब गर्न सक्नुहुन्छ भने अर्को भनेको चाहिँ हामीले डिफ्रेन्ट टाइपका इन्डस्ट्री अर्गनाइजेसनमा चाहिँ निजी सेक्टरमा पनि, प्राइभेट सेक्टरमा पनि जब गर्न सकिन्छ। र हामीले चाहिँ त्यसरी यहाँनिर भनेको छ। हामीले चाहिँ अन्य कुराहरू पनि हेर्न सक्छौँ यहाँनिर। अनि चाहिँ हामीले यहाँनिरबाट हेर्न सक्छौँ कि यहाँनिर रिलेसन भनेर भनेको छ। यहाँनिर 2013मा चाहिँ यो पहिलो सिलेबस भयो, अनि 2019 सालमा चाहिँ फेरि अर्को चाहिँ सिलेबस यहाँनिर चाहिँ यो चेन्ज भएर आयो भनेर पनि भनेको छ, यहाँनिर हामीले हेर्न सक्छौँ। र हामीले चाहिँ यहाँनिर हेर्न सक्छौँ करिकुलम टाइटल भनेको छ र करिकुलम टाइटलमा चाहिँ डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ भनेको छ अथवा हामीले चाहिँ सर्टकटमा चाहिँ डिएई भनेर पनि भन्न सकिन्छ भनेर भनेको छ। त्यसै गरी यहाँनिर चाहिँ एम भनेको छ अथवा यो चाहिँ हाम्रो डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङको चाहिँ उद्देश्य चाहिँ के रहेको छ त भनेर पनि यहाँनिर भनेको छ। जस्तो कि यहाँनिर भनेको छ the program aim to produce middle level technical personnel भनेको छ। त मेनली रूपमा चाहिँ मिडल लेभलको चाहिँ टेक्निकल नलेजहरू दिने उद्देश्यका साथ बनाएको चाहिँ एउटा कोर्स रहेको छ भनेर भनेको छ। त्यस्तै गरी यहाँनिर चाहिँ केही अब्जेक्टिभहरू पनि दिएको छ, हामीले यहाँनिर हेर्न सक्छौँ यसको अब्जेक्टिभहरू पनि। त्यस्तै गरी यहाँनिर ग्रुप साइज भनेको छ र मेनली रूपमा चाहिँ ग्रुप साइज भनेको चाहिँ तपाईँले प्रत्येक ब्याचमा चाहिँ 48 जना चाहिँ स्टुडेन्ट हुनुपर्नेछ भनेर भनिएको छ म्याक्सिमममा। अनि त्यस्तै अर्को भनेको चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ यहाँनिर एन्ट्री क्राइटेरिया भनेर भनेको छ। एन्ट्री क्राइटेरियामा भनेको छ कि एसएलसी पास अथवा एसईईमा चाहिँ मिनिमम तपाईँले चाहिँ सी ग्रेड कम्पलसरी म्याथमेटिक्स साइन्समा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जस्तो कि मिनिमम चाहिँ तपाईँले सी ग्रेड चाहिँ लिएको हुनुपर्ने छ। केमा भन्दाखेरि चाहिँ तपाईँले कम्पलसरी म्याथ र साइन्समा त तपाईँले सी ग्रेड लिएको हुनुपर्ने छ भने तपाईँले चाहिँ इङ्ग्लिसमा पनि तपाईँले चाहिँ इङ्ग्लिसमा चाहिँ डी प्लस लिएको हुनुपर्नेछ भनेर चाहिँ यहाँनिर भनिएको छ। त्यस्तै गरी अर्को भनेको चाहिँ टिएसएलसी, यदि अटोमोबाइल इन्जिनियरिङ तपाईँले चाहिँ टिएसएलसी पढेर आउनु भएको छ भने तपाईँले चाहिँ त्यस्तो हकमा भने तपाईँले चाहिँ 67% चाहिँ लिएको हुनुपर्नेछ भनेर भनिएको छ।
यो चाहिँ तपाईँले बुझ्नु होला। यहाँनिर तपाईँ एसईई दिएर तपाईँले चाहिँ यदि पढ्न चाहनुभएको छ भने तपाईँले चाहिँ इङ्ग्लिस र तपाईँले चाहिँ म्याथमा चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ तपाईँले, सरी, इङ्ग्लिसभन्दा पनि साइन्स र म्याथमेटिक्समा पनि तपाईँले चाहिँ सी ग्रेड लिएको हुनुपर्ने छ। म्याथमेटिक्स र साइन्समा चाहिँ तपाईँले सी ग्रेड लिएको हुनुपर्ने छ कम्पलसरी। त्यस्तै गरी इङ्ग्लिसमा चाहिँ तपाईँले डी प्लस ल्याउनु भयो भने चाहिँ अटोमोबाइल इन्जिनियरिङ चाहिँ पढ्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँ यदि टिएसएलसी पढेर आउनुभएको छ भने तपाईँको लागि चाहिँ 67% चाहिँ लिएको हुनुपर्नेछ। र should pass entrance exam भनेको छ। अर्को कुरा भनेको तपाईँलाई चाहिँ कुनै पनि कलेज जोइन हुनुभन्दा अगाडि चाहिँ त्यो कलेजले चाहिँ एउटा इन्ट्रान्स एक्जाम लिन्छ र सो इन्ट्रान्स एक्जाम पनि तपाईँले पास गरेको हुनुपर्नेछ। र त्यो भयो भने चाहिँ तपाईँले यो चाहिँ हाम्रो अटोमोबाइल इन्जिनियरिङ पढ्नको लागि तपाईँ चाहिँ योग्य हुन सक्नुहुन्छ, त्यति भयो भने। र यहाँनिर अर्को भनेको छ कि के भनेको छ भन्दाखेरि चाहिँ ड्युरेसन भनेर भनेको छ। यसको त अवधि कति रहनेछ त भनेर भनेको छ। अवधि भनेको चाहिँ टोटल भनेको चाहिँ 3 इयर्स रहनेछ यो। र 3 इयर्समा चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ सेमेस्टर वाइजमा चाहिँ यो बेस्ड रहेर चाहिँ यसलाई चाहिँ के गरेको छ भन्दाखेरि टुक्राइएको छ भनेर बुझ्नुहोस्। र मेनली रूपमा चाहिँ वान सेमेस्टरलाई चाहिँ 16 विक्स चाहिँ के गर्नेछ भन्दाखेरि चाहिँ 16 विक चाहिँ यसले कभरेज गर्नेछ अथवा रहनेछ भनेर भनेको छ भने अर्को कुरा भनेको चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ प्रत्येक विकमा चाहिँ कति हुनुपर्नेछ, 40 आवर चाहिँ टाइम चाहिँ इन्क्लुड हुनेछ अथवा आवर चाहिँ हुनुपर्नेछ भनेर भनेको छ। त्यस्तै यसको चाहिँ मिडियम अफ इन्स्ट्रक्सन भनेको छ, तपाईँको पढाइ हुने भनेको चाहिँ इङ्ग्लिस अथवा नेपाली दुवै माध्यमबाट चाहिँ यो पढाइ हुनेछ भनेर भनेको छ। तर तपाईँले चाहिँ इङ्ग्लिस नेपाली दुवै माध्यमबाट पढाइ भए तापनि के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ इक्जाम दिँदाखेरि चाहिँ जुन सब्जेक्ट छ, सब्जेक्ट रिलेटेड हुन्छ होइन। जस्तो कि तपाईँले चाहिँ नेपाली सब्जेक्ट बाहेक अन्य सब्जेक्टहरू चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ इङ्ग्लिसमा नै दिनुपर्ने हुन्छ। त्यस्तै यहाँनिर म त अलि निकै तलतिर नै आइसकेको छु। यसलाई चाहिँ मैले माथितिर स्क्रोल डाउन गरेँ। फेरि पनि हामी चाहिँ कहाँनिर थियौँ अगाडि भन्दाखेरि चाहिँ म यहाँनिर थिएँ। कहाँनिर थिएँ भन्दाखेरि चाहिँ म यहाँनिर थिएँ। कहाँतिर एकछिन म चाहिँ यहाँनिर ड्युरेसनमा थिएँ र अनि यो मिडियम पनि भइसकेको थिएँ। अब भनेको छ कि प्याटर्न अफ एटेन्डेन्स भनेर भनेको छ। मिनिमम चाहिँ 90% चाहिँ एटेन्डेन्स हुनुपर्ने छ भनेर भनेको छ है। 90% भन्नाले चाहिँ तपाईँ यदि कुनै पनि सेमेस्टरको चाहिँ फाइनल इक्जाम चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ र यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँले 90% चाहिँ एटेन्डेन्स हुनुपर्ने छ सिटिइभिटीको चाहिँ तपाईँले फाइनल इक्जाम दिनलाई अथवा मेकानिकल भन्दा पनि यो चाहिँ अटोमोबाइल इन्जिनियरिङको भनेर चाहिँ यहाँनिर भनेको छ। त्यस्तै गरी यसलाई चाहिँ मैले अझै स्क्रोल डाउन गर्दै गएँ भने चाहिँ यहाँनिर टिचरको चाहिँ क्वालिफिकेसन चाहिँ कति हुनुपर्ने छ भनेर त्यो पनि भनेको छ यहाँनिर। त्यति नभएर हामीलाई चाहिँ अब यो चाहिँ धेरै आवश्यक पर्दैन। यता इन्टरनल इक्जाम असाइनमेन्टको पनि तपाईँको मार्क्स रहनेछ, त्यसरी फाइनल असाइनमेन्टको चाहिँ मार्क्स अनि त्यसरी प्र्याक्टिकलको पनि मार्क्स रहनेछ भनेर पनि भनेको छ। अब हामीले चाहिँ मुभ गर्दैछौँ, कहाँनिर मुभ गर्दैछौँ भन्दाखेरि चाहिँ यहाँनिर अलिक चाहिँ म यहाँनिर यो ब्याक पेपरको बारेमा पनि जानकारी दिएँ तपाईँले। के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई यति चाहिँ 3 इयर्समा चाहिँ तपाईँले सम्पूर्ण सब्जेक्टहरू चाहिँ पास गर्नु भएन भने तपाईँले चाहिँ 6 इयर्सको अवधिभित्रमा चाहिँ तपाईँले पास गर्नुपर्ने हुन्छ अथवा तपाईँले चाहिँ 6 इयर्ससम्म चाहिँ दिन पाउनुहुन्छ ब्याकको इक्जाम। त्यो पनि तपाईँले ध्यान दिनु होला। र अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ जस्तो कि यहाँनिर तपाईँ यदि चाहिँ फर्स्ट सेमेस्टरको चाहिँ फाइनल इक्जाम दिनुहुन्छ र त्यो दिइसकेपछि तपाईँको चाहिँ सेकेन्ड सेमेस्टर तपाईँ जोइन हुन्छ र अनि तपाईँ जब चाहिँ सेकेन्ड सेमेस्टरको चाहिँ इक्जाम दिइसक्नुहुन्छ भने चाहिँ तपाईँको थर्ड सेमेस्टरमा चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ रिजल्ट आउँछ। अनि त्यसपछि तपाईँले चाहिँ जुन तपाईँको फर्स्ट सेमेस्टरमा लागेको ब्याक छ, त्यो ब्याक चाहिँ तपाईँले थर्ड सेमेस्टरमा गएर दिनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो यो चाहिँ सेमेस्टर वाइज कोर्सहरूको चाहिँ रुल्स नै रहेको छ सिटिइभिटीमा। र अर्को कुरा ग्रेडिङ सिस्टम भनेको छ। ग्रेडिङ सिस्टममा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ डिस्टिङसन भनेको छ, तपाईँलाई 80 भन्दा माथि ल्याउनु भयो भने चाहिँ कुनै पनि सेमेस्टरमा त्यो चाहिँ डिस्टिङसन रहनेछ। त्यस्तै गरी फर्स्ट डिभिजन भनेको चाहिँ 65%देखि चाहिँ 80%सम्म चाहिँ फर्स्ट डिभिजन रहनेछ। त्यस्तै गरी 50देखि 65सम्म चाहिँ सेकेन्ड डिभिजन रहनेछ। त्यस्तै गरी चाहिँ 50भन्दा तल चाहिँ पास डिभिजन रहनुपर्नेछ भनेर भनेको छ यहाँनिर। त्यस्तै तपाईँले चाहिँ यसको चाहिँ सर्टिफिकेट पाउनको लागि तपाईँले चाहिँ 3 इयर्सको अवधिमा चाहिँ सम्पूर्ण सब्जेक्टहरू तपाईँले यदि पास गर्नुभयो भने तपाईँले चाहिँ लगभग 3 इयर्सको चाहिँ तपाईँले 1 इयर्स जति चाहिँ सब्जेक्टको लागि कुर्नु, 1 इयर्स भन्दा पनि लगभग 8-9 मन्थ जति चाहिँ तपाईँले रिजल्टको लागि कुर्नुपर्ने हुन्छ। र अनि तपाईँले चाहिँ करिब करिब 3 इयर्स कोर्स भने तापनि तपाईँले 4 इयर्ससम्म चाहिँ फाइनल्ली यसको चाहिँ सर्टिफिकेट चाहिँ पाउन सक्नुहुनेछ। र यहाँनिर चाहिँ यो कुरा चाहिँ भएको छ। र अब चाहिँ हामीले मेनली रूपमा के गर्छौँ भन्दाखेरि चाहिँ अब चाहिँ हामीले यहाँनिर सब्जेक्टहरू चाहिँ हेर्छौँ। यहाँनिर के कस्ता सब्जेक्टहरू चाहिँ पढाइ हुन्छन् त हाम्रो चाहिँ यदि हामीले चाहिँ डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ चाहिँ जोइन गर्ने भने भनेर चाहिँ हामीले यसको बारेमा थोरै हेर्छौँ। यहाँनिर जस्तो कि तपाईँले चाहिँ फर्स्ट इयरको चाहिँ तपाईँले फर्स्ट सेमेस्टरमा चाहिँ पढ्न पाउनुहुन्छ तपाईँले एउटा भनेको कम्युनिकेसन नेपाली, जुन चाहिँ नेपाली मिडियमबाट पढाइ हुनेछ र तपाईँले इक्जाम पनि नेपालीबाट दिनुपर्ने हुन्छ। अन्य चाहिँ यिनी चाहिँ कम्युनिकेसन इङ्ग्लिस अनि इन्जिनियरिङ म्याथमेटिक्स, त्यस्तै गरी चाहिँ Engineering Physics I, Engineering Chemistry I, Engineering Drawing, Workshop Technology, त्यस्तै गरी चाहिँ एलिमेन्ट अफ इलेक्ट्रिकल इन्जिनियरिङ भनेको चाहिँ तपाईँले यति चाहिँ 8वटा सब्जेक्टहरू चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ फर्स्ट सेमेस्टरमा। त्यस्तै गरी तपाईँले चाहिँ सेकेन्ड सेमेस्टरमा पढ्न पाउनुहुन्छ Engineering Mathematics II, Engineering Physics II, त्यस्तै गरी चाहिँ Engineering Chemistry II, Engineering Drawing II, Electronics Engineering, त्यस्तै गरी Material Science, Engineering Mechanism, Workshop Technology II भनेर चाहिँ तपाईँले सेकेन्ड सेमेस्टरमा पढ्न पाउनुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ थर्ड सेमेस्टरमा पढ्न पाउनुहुन्छ, के के पढ्न पाउनुहुन्छ भन्दाखेरि चाहिँ Machine Element and Mechanism, Thermal Engineering I, Computer Application, Machine Drawing, Element of Engineering Economics, Strength of Materials, Automotive Technology I, Metrology and Measurement भनेर चाहिँ तपाईँले यति सब्जेक्टहरू चाहिँ तपाईँले थर्ड सेमेस्टर पढ्न पाउनुहुन्छ। त्यसै अर्को रहेको छ तपाईँले फोर्थ सेमेस्टरमा, तपाईँले चाहिँ फोर्थ सेमेस्टरमा पढ्न पाउनुहुन्छ म्याथमेटिक्स, एउटा चाहिँ मेकाट्रोनिक्स भनेर चाहिँ एउटा सब्जेक्ट पढ्न पाउनुहुन्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ Thermal Engineering II, Industry Management, Automotive Technology, त्यस्तै गरी चाहिँ Fluid Mechanism and Fluid Machine। त्यस्तै गरी अर्को पढ्न पाउनुहुन्छ तपाईँले चाहिँ इलेक्टिभ भनेको छ। इलेक्टिभमा चाहिँ तपाईँले यति चारवटा सब्जेक्टहरू रहेका छन्। एउटा भनेको Body Shop Repair and Maintenance, त्यसै गरी Motorcycle Repair and Maintenance, Automobile Air Condition, त्यस्तै गरी अटोमोबाइल सर्भर म्यानेजमेन्ट भन्ने चाहिँ यति चारवटा सब्जेक्टमध्ये तपाईँले चाहिँ एउटा सब्जेक्ट चाहिँ रोजेर पढ्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले चाहिँ अर्को भनेको चाहिँ फाइनल इयर अथवा थर्ड इयरको चाहिँ फर्स्ट सेमेस्टर अथवा चाहिँ फिफ्थ सेमेस्टरमा तपाईँले पढ्न पाउनुहुन्छ। एउटा भनेको चाहिँ कन्ट्रोल सिस्टम, त्यस्तै गरी अर्को भनेको चाहिँ कम्प्युटर ग्राफिक्स अथवा अटोक्याड। अटोक्याड भनेको चाहिँ तपाईँले अटोक्याड सफ्टवेयरको युज गरेर चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ ड्रइङहरू 2D 3D मा चाहिँ तपाईँले डिफ्रेन्ट टाइपका सेपहरू बनाउनु पर्ने हुन्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ Fundamental of Hydraulic and Petroleum, अनि अर्को भनेको चाहिँ Machine Design, Estimating and Costing, त्यस्तै गरी अर्को भनेको चाहिँ अटोमोटिभ टेक्नोलोजी II भनेर पढ्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ तपाईँले इन्डस्ट्रियल ओरिएन्टेसन, त्यस्तै गरी अटोमोटिभ इलेक्ट्रोनिक्स II भनेर चाहिँ पढ्नुपर्ने हुन्छ भने अर्को भनेको चाहिँ अकुपेसन हेल्थ एन्ड सेफ्टी भनेर चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ। त्यस्तै गरी तपाईँले चाहिँ फाइनल सेमेस्टरमा अथवा तपाईँले चाहिँ थर्ड इयरको चाहिँ सेकेन्ड सेमेस्टरमा अथवा सिक्स सेमेस्टरमा तपाईँले पढ्न पाउनुहुनेछ। एउटा भनेको चाहिँ तपाईँले अटोमोटिभ इलेक्ट्रोनिक्स II भनेर पढ्नुपर्ने हुन्छ भने अर्को भनेको चाहिँ पर्सनल म्यानेजमेन्ट भनेर, त्यस्तै गरी अर्को भनेको चाहिँ इन्टरप्रेनरसिप डेभलपमेन्ट, त्यस्तै गरी Automotive Technology IV, Vehicle Driving Practice, Industry Attachment भनेर चाहिँ तपाईँले यति सब्जेक्टहरू चाहिँ पढ्न पाउनुहुनेछ फाइनल सेमेस्टरमा। यति भइसक्यो भने चाहिँ तपाईँको चाहिँ अटोमोबाइल इन्जिनियरिङ चाहिँ कम्प्लिट हुनेछ। तपाईँको चाहिँ थर्ड इयर चाहिँ जुन 3 इयर्स रहेको छ यी सम्पूर्णहरू चाहिँ हुनेछ। त्यो भइसकेपछि तपाईँले चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ तपाईँले यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले पढिसक्नुहुनेछ। यदि तपाईँले चाहिँ यति मेकानिकल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ, मेकानिकल भन्दा पनि सरी है, म त मेकानिकल भइरहेको छ, मैले चाहिँ हिजो चाहिँ मेकानिकलको भिडियो बनाएँ, त्यस कारणले गर्दा अटोमोबाइल इन्जिनियरिङको चाहिँ तपाईँको चाहिँ सिलेबस चाहिँ यति विषय पढ्नुभयो भने चाहिँ पुरा हुनेछ। र तपाईँले चाहिँ अनि यसको जबको लागि चाहिँ तपाईँले प्राइभेट अथवा पब्लिक सेक्टरमा अथवा तपाईँ लोकसेवा दिनुपर्ने हुन्छ यदि तपाईँले सरकारी जागिर खान मन छ भने। त्यस्तै गरी अर्को भनेको चाहिँ तपाईँले यदि प्राइभेट सेक्टरमा गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले प्राइभेट सेक्टरमा चाहिँ जबहरू गर्न सक्नुहुन्छ इजिली पनि। र त्यसै गरी यसको कलेजहरूको कुरा गर्दाखेरि नेपालमा चाहिँ थुप्रै कलेजहरू चाहिँ एभाइलेबल छन् डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ पढ्नको लागि। तपाईँले चाहिँ सम्पूर्ण कलेजहरू चाहिँ यदि तपाईँलाई थाहा छैन कि तपाईँको घरदेखि चाहिँ कुन कलेज छ भनेर, त्यो कलेज चाहिँ यदि थाहा छैन भने म तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म तपाईँलाई चाहिँ केही लिङ्कहरू सेयर गरेर हुन्छ या म चाहिँ त्यो कलेजको नाम भनेर हुन्छ, त्यो चाहिँ मैले तपाईँलाई हेल्प गर्नेछु अवश्य पनि र कमेन्टको रिप्लाई पनि अवश्य पनि दिने नै छु। र त्यसै गरी अन्तिममा चाहिँ तपाईँले फेरि पनि हाम्रो च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने रातो सब्सक्राइबको बटनमा क्लिक गरेर सँगै आएको घन्टीमा थिच्नु होला। र यो भयो भने के हुन्छ भन्दाखेरि चाहिँ मैले जति पनि भिडियोहरू चाहिँ प्रोभाइड गर्नेछु त्यो भिडियोको नोटिफिकेसन चाहिँ तपाईँले सुरुमै पाउन सक्नुहुनेछ। त्यस्तै गरी अर्को भनेको चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ यो भिडियोलाई चाहिँ मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला। त्यस्तै गरी तपाईँलाई चाहिँ यो भिडियो कस्तो लागेको छ, त्यस्तो लागेको छ त्यस्तै कमेन्ट गर्न नभुल्नु होला। र आजको भिडियोमा यति नै, हाम्रो भेट नेक्स्ट भिडियोमा, त्यतिन्जेलसम्मको लागि स्वीकार्नुहोस्। नमस्कार।